नेपाली कंग्रेस गण्डकी प्रदेशका सभापति शुक्रराज शर्माले संवैधानिक राजतन्त्र पुनःबहालीका विषयमा देशमा क्रियाशील सबै शक्तिसँग छलफल गर्नुपर्ने बताएका छन्। मंगलबार नेपाली कंग्रेसको विशेष महाधिवेशनमा गण्डकी प्रदेशको तर्फबाट धारणा राख्दै उनले यस्तो प्रस्ताव गरेका हुन्। उनले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, सनातन धार्मिक स्वतन्त्रता र हिन्दू धर्मको पुनःबहाली आवश्यक रहेको बताए। शर्माले देश र जनता बचाउनु पहिलो प्राथमिकता भएको उल्लेख गरे। गणतन्त्र कायम नै रहने भए पनि प्रतिक्रियावादी शक्तिहरू उठ्न नसक्ने गरी व्यवस्था गर्नुपर्ने उनको भनाइ छ। देशमाथि परेको संकट समाधानका लागि नेपाली कंग्रेसको नेतृत्व खोजिएको भन्दै उनले पार्टीलाई बलियो बनाउनु आवश्यक रहेको बताए। नेपाली कंग्रेस बचाउनु पहिलो काम हो, देशको संकट समाधान गर्न पनि कंग्रेसको सक्षम नेतृत्व चाहिन्छ, उनले भने। उनले महाधिवेशनबाट परिमार्जित देश र जनताको सेवामा समर्पित नेतृत्व चयन गर्न आग्रह गर्दै विशेष महाधिवेशनलाई ऐतिहासिक बनाउनुपर्ने माग गरे।